मलाई गङ्गु छेत्री बहिनीको बारेमा केही दुई चार शब्दहरू भन्न मन लाग्यो है। अब सबैजनासँग मेरो विचार मेल नखान सक्छ, तर मैले कसैको सपोर्ट र साथ लिएर बोलेको होइन। राइटलाई राइट र रङलाई रङ भन्छु है त। सुन्नु है, मैले गङ्गु छेत्रीलाई धेरै पटक लाइभमा पनि देखेको छु। उनी चाहिँ अलिकति थोरै अलिकति के निराश जस्तो मलाई चाहिँ लाग्थ्यो, किनभने उनको भिडियोहरू हेर्दाखेरि, उनको त्यो लाइभमा बसेको व्यवहारहरू हेर्दाखेरि उनीभित्र केही पीडा चाहिँ देखिन्थ्यो है। उनको आँखामा सर्लक्कै देखिन्थ्यो र उनको त्यो बिहेभियरले पनि हल्लक्कै देखिन्थ्यो। मैले धेरैचोटि उनलाई लाइभमा देखेको छु। अब मान्छेले भनिरहेको हुन्छ ऊ आफै भिडियो भाइरल गरिरहेको छ, ऊ आफै चाहिँ यस्तो गरिरहेको छ, यस्तो गरिरहेको छ, त्यो केटी यस्तै हो भनेर चाहिँ मान्छेहरूले उनको बारेमा व्याख्या विश्लेषण गरिरहेछन् है। त्यो चाहिँ अब यस्तो हो है, कोही पनि मान्छेलाई आफू नाङ्गै हिँडोस्, लुगा लगाएर हिँडोस्, मुख छोपेर हिँडोस्, त्यो उसको आफ्नो राइट्सको कुरा हो। तर कसैलाई माया गरेर जीवन सुम्पिसकेपछि, कसैलाई शरीर सुम्पिसकेपछि होइन, त्यो दुईजना बिचमा भएको कुराहरूलाई चाहिँ भिडियो खिचेर सेकेन्ड पर्सनले चाहिँ समाजको अगाडि सोसाइटीमा चाहिँ बदनाम गर्ने अधिकार चाहिँ उसलाई हुँदैन के। किनभने म लुगा लगाएर हिँडौँ नाङ्गै हिँडौँ त्यो मेरो अधिकारको कुरा हो होइन, तर फलान अर्को व्यक्तिलाई मेरो भिडियो खिच्ने अधिकार छैन के त्यहाँनिर, किनभने त्यो मेरो आफ्नो अधिकारको कुरा हो नि त। भन्न खोजेको मैले नाङ्गै हिँड्नुहोस् भन्न खोजेको त होइन, तर त्यो चाहिँ अब अलिकति यहाँ अहिले मान्छेहरूको कमेन्टहरू पढिरहँदा देखिरहँदाखेरि चाहिँ त्यो मलाई चाहिँ त्यो आफूलाई फिल भएको कुरा के, तपाईँको आफ्नो घरमा दिदीबहिनीले तपाईँको के लुगै लाउँदैनन् कि लुगै लगाएर के तपाईँको दिदीबहिनीले मुखै छोपेर हिँडिरहेको हुन्छ? अलिकति शरीरको अङ्ग त देखिन्छ होला थोरै भए पनि, मान्छेको शरीर हो, लुगा हो, कसैलाई म्याच हुन्छ, कोही ठुलो कोही मोटा हुन्छन्, कोही पातला हुन्छन्, कसैको शरीरको अङ्गहरू नै त्यस्तै हुन्छ होइन। अब त्यो भन्दैमा के आफ्नो घरको बहिनी चाहिँ लक्ष्मी अनि अर्काको घरको छोरी चाहिँ बेस्या देख्ने तपाईँहरूको नजर कतिसम्म गिरेको हो क्या? मैले चाहिँ अब सबैलाई त भन्दिनँ, तर यहाँ केटाहरूको चाहिँ धेरै जसो कमेन्ट चाहिँ केटाहरूको कमेन्ट चाहिँ नराम्रो कमेन्ट धेरै जसो आइरहेको भएर भनेको, सबैजना त त्यस्तो हुन्न, कतिपयले चाहिँ यस्तो यस्तो हो भनेर पनि कति राम्रो विश्लेषणहरू पनि गर्नुभएको छ है। म यो भन्दिनँ कि गङ्गु छेत्री रङ छिन् राइट छिन्, त्यो उनको आफ्नो कुरा होला होइन, तर कसैलाई पनि के उनको बारेमा उनी जेसुकै होस्, उसको आफ्नो राइट्सको कुरा हो, उसले लाइभ बसोस् नबसोस्। फेरि कस्तो हुन्छ भन्दाखेरि जब मान्छे एकदम धेरै केही कुराको शिकारमा पर्छ, केही कुराहरू मनमा चाहिँ उसले आफूले भने जस्तो हुँदैन लाइफमा, धेरै चिजहरू उसलाई पिर पर्दाखेरि मान्छेले एउटा भुल्ने बाटो गर्छ कि, चाहे त्यो लाइफमा बसोस् या कसैसँग बोलोस् अथवा के हुन्छ नि त, उसलाई उसको त्यो मनलाई चाहिँ आफूले शान्त पार्नको लागि उसले धेरै खालको विकल्पहरू खोजेको हुन्छ। त्यही विकल्प खोज्ने क्रममा उनी कुनै नराम्रो कुराहरूमा ठोक्किन पुगिनु होला, त्यो उनको गल्ती भने पनि जे भने पनि उनको आफ्नो एज अनुसार उनले उनको आफ्नो सोचाइ अनुसार उनले केही नराम्रो कुराहरू गरिनु होला, त्यो बिचमा लाइफमा बसिनु होला, केही बोलिनु होला, अब के के बोलिन् त्यो पनि अझ पनि थाहा त छैन। तर त्यो भन्दैमा उनको बारेमा चाहिँ नराम्रो नराम्रो बोल्ने अधिकार हामीहरूलाई छैन कि। अझ पनि हेर्नु है, त्यसरी भिडियो भाइरल भइरहँदाखेरि कति गर्दा उनी कति धेरै हिम्मतिलो होइन, हिम्मतवान केटी के, मजाले हिम्मत गरेर समाजको अगाडि म बाँच्छु, मलाई जसुकै जेसुकै भनोस् भन्ने एउटा हिम्मत बोकेर हिँडेको साहसी नारी हुन् क्या। म उनलाई त्यो साहसी नारी भन्न चाहन्छु। उस्तै मान्छे भइदिएको भए अहिलेसम्म आत्महत्या गरेर मरिसक्थेँ कि होइन। अनि हाम्रो समाज कस्तो छ भने आत्महत्या गरेर मरेपछि मात्रै रेस्ट इन पिस बहिनी भन्छ क्या। अहिले उनले जुन खालको कुराहरूबाट गुज्रिरहेको छिन् उनी, त्यो कुराहरूलाई उसले चाहिँ अब मैले बाँच्नुपर्छ है, मैले समाजको अगाडि रोएर मरेर देखाउनु हुन्न भनेर उनी बाँचिरहेको छिन्। तर यहाँको मान्छेलाई के भइरहेको छ, यो गलत भन्ने भइरहेको छ, ऊ मरेको भए ऊ सही हुन्थ्यो क्या। फेरि यस्तो छ क्या हाम्रो समाज भनेको। त्यही भएर म के भन्छु भने आफ्नो अधिकारको कुरा हो होइन, कसैसँग बस्न मन छैन, कसैसँग छुट्टियो भने त्यो छुट्टिन पाइन्छ के, छुट्टिन पाइन्छ, तर कसैलाई मर्न बाध्य नै चाहिँ नबनाऊँ क्या कसैले पनि, कसैलाई भन्छु म चाहिँ। मेरो कुरा यही हो है। अब मैले रङ बोलेँ राइट बोलेँ त्यो मेरो आफ्नो कुरा हो। अब कतिपयलाई रङ लाग्न सक्छ, कतिपयलाई राइट लाग्न सक्छ, त्यो चाहिँ तपाईँहरूको कुरा हो है त।
नमस्कार। अब मैले कहाँदेखि सुरु गर्नु मैले केही थाहा नै पाइनँ होइन। पक्कै पनि भिडियो लामो बन्छ मलाई थाहा छ। हरेक कुरामा बोल्नै पर्छ र भन्ने कुराहरू पनि हुनसक्छ, तर मलाई चाहिँ बोल्न मन लाग्यो। अहिले जुन चलिरहेछ सोसियल मिडियामा एकदमै धेरै होइन, हाम्रो दाजुभाइहरूले लिङ्क चाहियो भने मलाई कति धेरै टिकटकर, हाम्रो टिकटकरै ठुल्ठुलो दाजुभाइहरूले होइन, अनि पुरा सब कति धेरै नेपालीहरूले खुसी भएको देखेँ मैले। कति धेरै अहिलेको जेनेरेसन के हो यस्तो, केमा भुलिरह हो के तपाईँहरू? आफ्नो पढाइ लेखाइ, आफ्नो जब, आफ्नो काम के होला त्यतातिर ध्यान दिनुपर्छ नि मान्छेले, होइन र? अनि दिमागमा यति धेरै गोबर भरिएको छ कि, यति धेरै गोबर भरिएको छ कि अरूलाई यति धेरै क्वेसन उठाउनुभन्दा अगाडि म को हो, म के हो, मेरो सोच के हो भनेर एकचोटि हेर्नु जरुरी छ जस्तो लाग्छ। किन चाहिँ अब धेरैजना भिडियो पनि बनाउनु भएको छ यो विषयमा, अनि त्यहाँ गएर तैँले चाहिँ किन भिडियो बनाएको त, त्यसकै गल्ती हो, छोरी मान्छे भएर आफ्नो ठाउँमा बस्नु पर्दैन, यस्तो उस्तो कति धेरै कुराहरू आयो होइन। अनि तपाईँहरूलाई चाहिँ के लाग्छ कि जसले यति धेरै क्वेसनहरू उठाइराख्नु भएको छ, तपाईँहरूले जसले चाहिँ यति धेरै कुराहरू भनिराख्नु भएको छ, दामी अथवा ए यस्तो पो रहेछ अनुहार, खै के खै के, फेस मात्रै राम्रो रहेछ, के के मन त कालो रहेछ, के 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 के, यो सबै भनिराख्ने तपाईँहरू एउटा राम्रो मान्छेको नजरमा राम्रो बन्नुहुन्छ जस्तो लाग्छ? हुनु छैन। तपाईँहरू बुद्धि भएको मान्छेले चाहिँ गल्ती हुन्छ मान्छेबाट भनेर स्वीकार्छ एकचोटि। तपाईँहरूमा यति धेरै फ्रस्ट्रेसन छ कि त्यो फ्रस्ट्रेसनहरू चाहिँ आफ्नो जीवनमा के पनि गर्न नसकेको कुराहरू चाहिँ यस्तो यस्तो चिजहरू जब जब समाजमा आउँछन् तपाईँहरूले निकाल्नुहुन्छ कि म चाहिँ यो हो, हामी चाहिँ यस्तो हो भनेर। तपाईँहरूसँग कामै यति छैन कि कसैले गल्ती मात्रै गर्नुपर्छ, कसैको अलिकति केही नराम्रो मात्रै हुनुपर्छ, त्यसको सारा संसारै तल झर्नुपर्छ, सकिनुपर्छ भनेर लागि पर्नुहुन्छ कि। अनि तपाईँहरूलाई अब लास्टमा चाहिँ हाम्रो त्यो बहिनी सुसाइड गर्नुभयो, केही गर्नुभयो भने बल्ल आनन्द आउँछ होला है तपाईँहरूलाई। त्यो दिन पनि तपाईँहरूले के भन्नुहुन्छ जस्तो लाग्छ भने ठिकै पर्यो, त्यसको त्यस्तै थियो, त्यसको हरकतै त्यस्तै थियो, त्यसले त्यस्तो गरेको थियो, त्यही भएर त्यस्तो भयो, ठिकै हो, त्यसको कर्म हो, त्यसको ठिक छ कि। सबैको आफ्नो आफ्नो कर्मको हिसाब गर्नुको लागि भगवान् हुनुहुन्छ कि माथि। अब भगवान् नमान्ने नास्तिकहरूलाई म केही पनि भन्न चाहदिनँ, युनिभर्सको रुल छ भगवान् नमान्नेहरूको लागि चाहिँ। युनिभर्सले फिर्ता दिन्छ, आफूले जे कर्म गर्यो त्यही चिजहरू फिर्ता दिन्छ। तपाईँहरूले चिन्ता लिनु पर्दैन कि तपाईँ हामी किन यति धेरै उच्किराख्नु पऱ्यो कि कसले गलत गर्यो कसले सही गर्यो भनेर। अब अर्को एक जमात आउला, समाजमा कस्तो इम्प्याक्ट पर्छ त्यतिसम्म सोच्ने उसको दिमाग भए भए त उसले गर्ने नै थिएन होला यो कुराहरू के। अब मैले फेरि त्यो कुराहरू गर्नुपर्छ होइन, मैले इन्करेज गर्न पनि खोजेको होइन, यो यस्तै भएर हिँड्नुपर्छ छोरी मान्छेहरू भन्न खोजेको होइन, तर मान्छेबाट कहिलेकाहीँ गल्ती हुन्छ, मान्छेले गल्ती गर्छ, प्रेममा गल्ती गर्छ, कहिलेकाहीँ लोभ लालचमा गल्ती गर्छ मान्छेले कहिलेकाहीँ। त्यो भन्दैमा मर्न बाध्य बनाउनु पर्छ भन्ने छैन कि उसले गर्यो गल्ती गर्यो, तर हामीले पनि माफ गर्न सक्नुपर्छ कतिपय कुरामा सायद होइन। अनि त्यो जुन ऊर्जा तपाईँहरूले उसको यस्तो उस्तो भन्नमा त्यो ऊर्जा लगाइराख्नु भएको छ, त्यो तपाईँले आफ्नो लाइफमा केही राम्रो काम गर्नुको लागि लाउनुहोस् न ऊर्जा। म खै कहाँ के के भन्ने मैले भन्नै सकेको छैन कि, तर मलाई त्यो एकदम धेरै नराम्रो फिल भएको छ, त्यो कुरा आएकोमा पनि नराम्रो फिल भएको छ। अनि त्यसप्रति मान्छेले कसरी हेरिरहेछ त्यो कुरालाई, कसरी फैलाइरहेछ त्यो कुरालाई, कसरी नेगेटिभिटी कति धेरै रहेछ हामी सबै युथहरूको बिचमा भन्ने कुरा चाहिँ यस्तो धेरै छर्लङ्ग भएको छ होइन। अनि छि छि छि, मलाई त लाज पनि लाग्यो, डर पनि लाग्यो तपाईँहरू हाम्रो दाजुभाइहरू देखेर घिन लागेर आयो मलाई। यो टिकटक हेरिरहेको छु म, घिन लागेर आयो। तपाईँहरू कस्तो त्यो तपाईँहरू त्यो मान्छेलाई मात्रै त्यसरी हेर्नु हुँदो रहेन रहेछ कि आफ्नो दिदी बहिनी, आफ्नो घरमा भएको छोरी मान्छेलाई पनि सायद तपाईँले त्यसरी नै हेर्नुहुन्छ कि भन्ने जस्तो मलाई त्यो आयो कि। नदेखुन्जेल रहेछ नि त, उनीहरूले ढाकेर बसेको भएर रहेछ नि त उनीहरूको। ल कहिलेकाहीँ बाई मिस्टेक के भयो अरे, नुहाएर आउँदा आउँदै त्यो खुल्यो अरे, लुगाहरू खुल्यो अरे, के भयो अरे, अब तपाईँहरू त्यस्तै झम्टेर जानुहुन्छ त, मिस्टेक हुन्छ नि मान्छेबाट।